आगामी स्थानीय निर्वाचनमा 250 पालिका जितेर माओवादी पहिलो पार्टी बन्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। 16 लाख किशोरीलाई क्यान्सर विरुद्धको खोप लगाइने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको घोषणा। समाजवादी मोर्चासँग तत्काल सहकार्यको सम्भावना नरहेको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको दावी। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको उपाध्यक्ष पुरुषोत्तम लाल झा अशोक राई नेतृत्वको जसपामा प्रवेश। मधेसको मुक्तिका लागि अझै सङ्घर्ष आवश्यक रहेको राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको भनाई। नयाँ दलहरूले अरूलाई देखाएर भ्रष्टाचार गर्न पाउनुपर्छ भन्नु लज्जास्पद भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको ठहर। जलवायु परिवर्तनका लागि जिम्मेवार राष्ट्रलाई शोध भर्ना गराउन माग गर्दै काठमाडौँमा प्रदर्शन। स्थानीय तहको निर्वाचन गर्ने अधिकार प्रदेशलाई दिन सकिने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। पालिकामा जनप्रतिनिधि छान्न छुट्टा छुट्टै मतपत्रको प्रयोग गर्ने निर्वाचन आयोगको प्रस्ताव। योगले शरीर र दिमागलाई सन्तुलित बनाउने नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। बुटवलको सुप्रिम सहकारी सम्बन्धी सुरुको फाइल नहुँदा पूरक मुद्दा दर्तामा ढिलाइ। के कारणले रोकिएको छ मुद्दा दर्ता, यसबारेमा प्रस्तुत गर्नेछौँ आजको समाचारमा, हेर्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन प्रतिनिधि सभाका सदस्य एकनाथ ढकाल संयुक्त राज्य अमेरिका प्रस्थान। इरानलाई हराउँदै नेपालको पुरुष टोली खोखो विश्वकपको फाइनलमा र युगान्डालाई हराउँदै नेपालको महिला टोली पनि खोखो विश्वकपको फाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। आगामी स्थानीय निर्वाचनमा माओवादी केन्द्र पहिलो पार्टी बन्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दावी गर्नुभएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी स्थानीय तहको निर्वाचनमा कम्तीमा 250 पालिका जितेर माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले मोरङको ग्रामथान गाउँपालिका 5 तेतेरियामा गरेको धन्यवाद ज्ञापन कार्यक्रम तथा खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले 2079को स्थानीय तह निर्वाचनमा तेस्रो बनेको माओवादीलाई यसपटक ग्रामथानवासीले पहिलो बनाएर पालिका अध्यक्षमा जिताउनु रणनीतिक महत्त्वको विषय भएको उल्लेख गर्नुभएको छ। प्रचण्डले भन्नुभयो, हामीले 2079को निर्वाचनमा 122 पालिकामा प्रमुख तथा अध्यक्ष जितेका थियौँ। अब ग्रामथान थपिएपछि यो सङ्ख्या 123 पुगेको छ। आगामी स्थानीय तह निर्वाचनमा 250 भन्दा बढी पालिकामा जित हात पारेर माओवादी पहिलो पार्टी बन्छ। यो हामीलाई उपनिर्वाचनले दिएको महत्त्वपूर्ण सन्देश हो। गत मङ्सिर 16 गतेको स्थानीय तहको निर्वाचनबाट पूर्वले माओवादी केन्द्रलाई नयाँ उचाइमा उठाउने सन्देश दिएको उल्लेख गर्दै उहाँले मोरङको ग्रामथान गाउँपालिका र उदयपुरका दुईवटा जिताउनका साथै अन्य वडामा पनि मत सङ्ख्या बढाएर पूर्वले विरोधीहरूलाई ठुलै जवाफ दिएको उल्लेख गर्नुभयो। विरोधीहरूले अब माओवादी कमजोर भयो, एक्लै चुनाव लड्न सक्दैन भनेर अफवाह फैलाइरहेको बेला पूर्वले माओवादीलाई सङ्ख्या र लोकप्रिय मत दुवैमा पहिलो पार्टी बनाएको छ। उहाँले भन्नुभयो, यो एउटा पालिकाको मात्र विजय होइन, यो देशैभरि विशेष सन्देश दिने रणनीतिक महत्त्वको जित हो। उहाँले ग्रामथानवासीले माओवादीलाई ठूलो गुण लगाएको उल्लेख गर्दै यहाँका जनताका लागि आफ्नो निवास खुला रहने र जनताको समस्या समाधानका लागि प्रतिबद्ध भएर लाग्ने उल्लेख गर्नुभयो। केन्द्रीय समिति बैठकको दस्तावेजमा आफूले ग्रामथानको नामै उल्लेख गरेर देशभरि विजयको सन्देश प्रवाह गरिएको जानकारी पनि उल्लेख गर्नुभयो। देशमा माओवादी केन्द्रकै कारण आम उत्पीडित जनताले अधिकार पाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब यसलाई कार्यान्वयन गर्दै देशबाट भ्रष्टाचारको जरा उखालेर भ्रष्टाचारीलाई लखेट्नका लागि फेरि एकपटक माओवादी केन्द्रलाई बहुमत दिन उहाँले आग्रह गर्नुभयो। आफूले गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्दा मतेपाडी लोकमार्ग लगायतका केही पूर्वाधार विकासको क्षेत्रमा महत्त्वपूर्ण थालनी र गरिब किसानको पक्षमा ऋण मोचन जस्ता काम गरिएको उल्लेख गर्दै प्रचण्डले भन्नुभयो, दोस्रो पटक सरकारको नेतृत्व गर्दा हामीले राष्ट्रिय एकता कायम गर्दै संविधान कार्यान्वयन गर्न सक्यौँ भने नेपाललाई लोडसेडिङ मुक्त बनाउने अभियानको नेतृत्व पनि पायौँ। आफूले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख बनाएपछि नेपाल लोडसेडिङ मुक्त भएको उल्लेख गर्दै उहाँले चोरलाई चौतारो साधुलाई सुली भने जस्तै सरकारले उनै कुलमानलाई निकाल्न खोजेको भन्दै आपत्ति समेत व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले 16 लाख किशोरीलाई क्यान्सर विरुद्धको खोप लगाउन लागेको बताउनु भएको छ।
काठमाडौँको टोखामा स्थापना भएको जनकल्याण सामाजिक केन्द्रले शनिबार आयोजना गरेको निशुल्क स्वास्थ्य तथा आँखा शिविरको उद्घाटन गर्दै उहाँले 10 देखि 14 वर्षसम्मका 16 लाख किशोरीलाई क्यान्सर विरुद्धको खोप लगाउन सरकार लागिरहेको उल्लेख गर्नुभएको हो। महिलामा क्यान्सर हुन नदिन सरकारले यही माघ 22 गतेदेखि देशभरका 16 लाख किशोरीमा क्यान्सर विरुद्धको खोप प्रदान गर्न लागेको छ, स्वास्थ्य मन्त्री पौडेलले भन्नुभयो। उहाँले 5वटा अस्पतालमा किशोरीका लागि क्यान्सरको निशुल्क उपचारको व्यवस्था सरकारले मिलाएको उल्लेख गर्नुभयो। सरकारले पक्षघातको औषधि निशुल्क वितरण गर्ने गरी कार्ययोजना अगाडि बढाएको पनि उल्लेख गर्नुभयो। स्वास्थ्य मन्त्री पौडेलले नागरिकको योगदानमा आधारित कोष बढाएर स्वास्थ्य बिमाको रकम समेत बढाउँदै आम नागरिकको उपचारमा खर्च गर्ने गरी सरकारले योजना बनाएको उल्लेख गर्नुभयो। हाल स्वास्थ्य बिमाको रकम रु 1 लाख रहेको छ, हामी त्यसलाई बढाएर रु 5 लाख बनाउने गरी योजना बनाइरहेका छौँ, उहाँले प्रश्न पार्नुभयो। छरिएर रहेको स्वास्थ्य रकमलाई बिमा कोष मार्फत उपचार गराउने प्रबन्ध गरिने उहाँको भनाइरहेको छ। उहाँले नेपालको स्वास्थ्य क्षेत्र धेरै सुधारिएको भए पनि अझै पर्याप्त नभएको उल्लेख गर्नुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले तत्कालै समाजवादी मोर्चासँग सहकार्यको सम्भावना नरहेको उल्लेख गर्नुभएको छ। बलिदान दिवसको अवसरमा शनिबार लाहानमा शहीदको प्रतिमामा माल्यार्पणपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष यादवले प्रतिपक्षी दलहरूले समाजवादी मोर्चा सक्रिय बनाउन लागे पनि आफू तत्काल सहभागी हुने सोचमा नरहेको स्पष्ट पार्नुभयो। उहाँले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था ल्याउन मधेस आन्दोलनको पनि भूमिका रहेको उल्लेख गर्नुभयो। मध्य प्रदेश सरकारले मधेस आन्दोलनका पहिलो शहीद सिराहाका रमेश महतोको सम्झनामा प्रत्येक वर्ष माघ 5 गते बलिदानी दिवस मनाउँदै आएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उपाध्यक्ष पुरुषोत्तम लाल झा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीमा प्रवेश गर्नुभएको छ। जसपाले शनिबार पर्सामा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रम मार्फत उपाध्यक्ष झाले प्रवेश गर्नुभएको हो। उहाँलाई जसपाका अध्यक्ष अशोक राईले फुलमाला लगाएर पार्टीमा प्रवेश गराउनु भएको छ। झा केन्द्रका उपाध्यक्ष हुनुको साथै पर्सा जिल्लाका अध्यक्षको जिम्मेवारीमा समेत रहनु भएको थियो। 5 पटक ओडा अध्यक्ष र एकपटक उपमेयर समेत भइसक्नुभएका झा लामो समयदेखि मधेस राजनीतिमा लाग्नु भएको थियो। उहाँले लोसपा नेपाल गतिशील पार्टी नभएका कारण छाडेर जसपामा प्रवेश गरेको उल्लेख गर्नुभएको छ। उहाँले लोसपा नेपालका कुनै नेतामाथि कुनै व्यक्तिगत टीका टिप्पणी नगर्ने तर पार्टी नै चलायमान नभएका कारण एक नयाँ गतिशील पार्टीमा प्रवेश गरेको उल्लेख गर्नुभयो। लोसपाबाट झासहित अन्य केही केन्द्रीय सदस्य तथा जिल्ला तहका नेताहरू पनि जसपामा प्रवेश गरेका छन्। लोसपा नेपालले वैशाख 26 गतेका लागि महाधिवेशनको मिति तय गरेको छ। त्यस्तै पार्टी प्रवेश कार्यक्रममा काङ्ग्रेस र जसपा नेपालबाट पनि केही नेता तथा कार्यकर्ता प्रवेश गरेको जसपाका उपमहासचिव एवं खानेपानी मन्त्री प्रदीप यादवले जानकारी दिनुभयो। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले मधेसको मुक्तिका लागि अझै सङ्घर्ष आवश्यक रहेको उल्लेख गर्नुभएको छ। शनिबार बलिदानी दिवसको अवसरमा लाहानमा रहेको शहीदहरूको शालिगमा श्रद्धा सुमन व्यक्त गर्दै उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष महतोले भन्नुभयो, मधेसले एकल नस्लीय औपनिवेशिक शासन विरुद्ध विद्रोह गरेको उल्लेख गर्नुभयो। तर उपनिवेशबाट मधेस अझै मुक्त हुन सकेको छैन। मधेसी जनताले बलिदानी दिए, कडा प्रतिरोध गरे, तर पनि पूर्ण सफलता हात पार्न सकेका छैनन्। असफलतापछि सङ्घर्षको रणनीति परिवर्तन गर्नुको सट्टा केही नेताहरूले सत्ता सामु आत्मसमर्पण गरे। महतोले शहीदहरूको सपना पूरा गर्न राष्ट्र मुक्ति क्रान्तिको आवश्यकता समेत औँलाउनुभयो। उहाँका अनुसार मधेसको मुक्तिको खाका तयार गर्दै बहुल राष्ट्र राज्यको स्थापना गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। महतोले मधेसी, थारू, पहाडका आदिवासी जनजाति, उत्पीडित खस, मुस्लिम र दलित लगायत सम्पूर्ण समुदायको सभ्यता र संस्कृतिको रक्षा गर्दै सुशासन र समृद्धिका लागि एकजुट भएर सङ्घर्ष गर्न समेत सबैलाई अपिल गर्नुभयो। उहाँले भन्नुभयो, सत्ताको लोभले शहीदको सपना पूरा हुँदैन। यो जनतालाई ढाँट्नु बाहेक अरू केही होइन। शहीदहरूको प्रति सच्चा श्रद्धाञ्जली दिन सम्पूर्ण नेपाली जनता एक भई अन्तिम पटक सङ्घर्ष गर्नुपर्छ, उहाँले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नयाँ भनिएका दलहरू पनि अरूलाई देखाएर आफूहरूले पनि भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने बिन्दुमा पुगेको उल्लेख गर्नुभएको छ। राप्रपा मकवानपुरले हेटौँडामा गरेको अगुवा कार्यकर्ता भेलामा बोल्दै अध्यक्ष लिङ्गदेनले नयाँ भनिएका दलका नेता कार्यकर्ताहरू अरू दलका नेताले त्यति धेरै खाए, हामीले चाहिँ यति खाँदा पनि थुनिनुपर्ने भन्ने बिन्दुमा पुग्नु लज्जास्पद भएको उल्लेख गर्नुभएको छ। कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले काङ्ग्रेस एमालेको गठबन्धनको सरकार भ्रष्टाचारको आरोपबाट मुक्त हुनका लागि निर्माण भएको प्रमाणित भएको उल्लेख गर्नुभयो। सरकार निर्माण भएको 6 महिनाको अवधिले काङ्ग्रेस एमाले किन मिलेको भन्ने प्रमाणित भएको उहाँको बुझाइ छ। राष्ट्रियता एकता कमजोर भएको बताउँदै उहाँले देश अहिले भू राजनीतिक चक्रव्यूहमा परेको उल्लेख गर्नुभयो। हाम्रो देशमा विदेशी चलखेल बढेको बताउँदै अध्यक्ष लिङ्गदेनले यो अवस्थाको निर्माण तिनै दलहरूले गरेको दावी समेत गर्नुभयो। अध्यक्ष लिङ्गदेनले देशमा अहिले चरम निराशा बढेको, युवाहरूले देश छाड्ने दर भत्तै बढेको बताउँदै देश गम्भीर मोडमा पुगेको पनि उल्लेख गर्नुभयो।
विश्वमा बढ्दै गएको आर्थिक असमानता र बढ्दो जलवायु परिवर्तनको लागि जिम्मेवार राष्ट्रहरूलाई स्वत भर्ना गराउनु पर्ने माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। असमानताको विरुद्ध रातो घेरा कोरौँ भन्ने मूल नाराको साथ विश्वभर एकै दिन आयोजना गरिएको असमानता विरुद्धको प्रदर्शन अन्तर्गत नै नेपालमा पनि यसको आयोजना गरिएको हो। Red line to billionaires, tax rich not the workers लगायतका नारासहित दर्जनौं मानिसहरू सडकमा निस्किएका थिए। विश्वमा बढ्दै गएको आर्थिक असमानता र बढ्दो जलवायु परिवर्तनको लागि जिम्मेवार राष्ट्रहरूलाई स्वत भर्ना गराउनु पर्ने माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अब हुने स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख र वडाध्यक्ष र सदस्यको मतपत्र छुट्टा छुट्टै गर्ने प्रस्ताव ऐनमा राखिएको जानकारी दिनुभएको छ। शनिबार धुलीखेलमा नेपालमा निर्वाचन सुधारका पक्ष, औचित्य र सान्दर्भिकताबारे आयोजित कार्यक्रममा बोल्दै थपलियाले निर्वाचन आयोगले प्रस्ताव गरेको निर्वाचन सम्बन्धी ऐनमा अबको निर्वाचनबाट स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख र वडा अध्यक्ष र सदस्यको मतपत्र छुट्टा छुट्टै हुनुपर्ने प्रावधान राखिएको उल्लेख गर्नुभयो। उहाँले प्रत्यक्षलाई नै समावेशी गर्न सके समानुपातिक र प्रत्यक्षको प्रतिशतलाई तलमाथि गर्न सकिने उल्लेख गर्नुभयो। समानुपातिक भनेको अहिलेको ठूलो उपलब्धि भएको उल्लेख गर्दै उहाँले नेपालको लोकतन्त्र भनेको समावेशी लोकतन्त्र रहेको उल्लेख गर्नुभयो। समावेशितालाई बाहिर राखेर कुनै पनि कानुन बनाउन नसकिने उहाँले प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, प्रत्यक्षलाई नै समावेशी गरियो भने समानुपातिक र प्रत्यक्षको प्रतिशतलाई तलमाथि गर्न सकिन्छ। समानुपातिक हटाउँ भनेर आयोगले भन्ने पनि होइन। समानुपातिक भनेको अहिलेको ठुलो उपलब्धि हो। हाम्रो लोकतन्त्र भनेको समावेशी लोकतन्त्र हो। समावेशितालाई बाहिर राखेर कुनै पनि कानुन बनाउन सकिँदैन। हामीलाई अलि बढी समावेशी भयौँ भन्ने आरोप लाग्छ। हामीलाई यो कानुन हेर्दा त हामी त्यो हुनुपर्छ भन्छौँ। स्थानीय तहको मतपत्र छुट्टै भएन। अस्ति हामीले उपनिर्वाचनमा प्रयोग गरेर हेऱ्यौँ, त्यसमा हामी सफल भयौँ। अबको कानुनमा पनि छ। स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख र वडा अध्यक्ष र सदस्यको मतपत्र छुट्टा छुट्टै हुनुपर्नेछ भन्ने ऐनमा नै छ। त्यो पास भए आयोगलाई बाध्यता हुन्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले अहिलेको कानुनले निर्वाचनको अधिकार नै प्रत्यायोजन गर्न नसक्ने अप्ठ्यारो स्थिति रहेको उल्लेख गर्नुभयो। उहाँले छिमेकी देश भारतमा समेत स्थानीय तहको निर्वाचन प्रदेशले गराउने गरेको भन्दै नेपालमा पनि स्थानीय तहको निर्वाचन प्रदेशले गर्ने गरी व्यवस्था गर्न सकिने उल्लेख गर्नुभयो। स्थानीय तहको निर्वाचन प्रदेश सरकारले गराउने बारेमा आयोगलाई कुनै आपत्ति नरहेको उहाँले प्रश्न पार्नुभयो। उहाँले अहिलेको कानुनबाट हामीले यो चाहिँ स्थानीय तहको चुनाव प्रदेशबाट चुनाव मात्रै गर्ने, केन्द्र र प्रदेशको चुनाव केन्द्रबाट गराउने गरी जान सकिन्छ। यसमा आयोगको कुनै आपत्ति छैन, तर अहिलेको कानुन फेर्नुपर्छ, त्यो अहिलेको कानुनमा परेको छैन। प्रमुख निर्वाचन आयुक्त थपलियाले राजनीतिक दल तथा उम्मेद्वारहरूले आचार संहिता मिच्ने र आयोग त्यसलाई मान्नुपर्छ भनेर छाता बोकेर ओढाउँदै हिँड्ने जस्तो अन्तर्सम्बन्ध संसारमा कतै पनि नरहेको जिकिर गर्नुभयो। उहाँले प्रत्यक्ष निर्वाचित र समानुपातिक बीच विभेद गर्न नहुने उल्लेख गर्नुभयो। उहाँले लोकतन्त्रमा बहुदलीय व्यवस्थामा आम नागरिकको अल्पमतले शासन गर्नु भनेको दुर्गुण भएको जिकिर समेत गर्नुभयो। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले नियमित योग गर्नाले शरीर र दिमागलाई सन्तुलित बनाउन सहयोग गर्ने बताउनु भएको छ। ललितपुर महानगरपालिका वार्ड नम्बर 16 तथा पतञ्जलि योग समिति बागमती प्रदेशको संयुक्त रूपमा आयोजनामा शनिबार मङ्गल बजारमा सुरु भएको योग उत्सव समारोहमा डाक्टर यादवले योग साधनाले पूर्वीय सभ्यतालाई उजागर गरेको र यसले स्वास्थ्यका लागि सकारात्मक प्रभाव पार्ने उल्लेख गर्नुभयो। ऐतिहासिक पाटनमा भएको योग साधनाको कार्यक्रम महत्त्वपूर्ण छ। पाटनको आफ्नै महत्त्व गरिमा पनि छ। उहाँले भन्नुभयो, विक्रम सम्वत 2046 र विक्रम सम्वत 2062-63 को परिवर्तनमा अगुवाई गरेको पाटन ओझेलमा परेको छ। योग साधनको माध्यमबाट समाजलाई रूपान्तरण गर्न यो ठाउँको उत्कृष्ट कार्यहरू गर्न सक्नुपर्छ। यादवले योग साधनको महत्त्व, गरिमा र अभ्यासका बारेमा देशभर प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, स्वास्थ्य समाज निर्माणका लागि मानिस स्वस्थ हुनुपर्छ। योग साधना स्वास्थ्य जीवनका लागि महत्त्वपूर्ण छ। स्वास्थ्य जीवन बिना देश अगाडि बढ्न सक्दैन। त्यसकारण सबै वडामा योग साधनको विस्तार गर्नुपर्छ, उहाँले प्रस्ट्याउनुभयो। सुप्रिम सहकारी ठगी सम्बन्धी रूपन्देही जिल्ला अदालतमा दर्ता भएको सुरु मुद्दाको सक्कल फाइल अदालतमा नहुँदा शुक्रबार पनि पूरक मुद्दा दर्ता हुन सकेन। जिल्ला सरकारी वकिल कार्यालयले थप अभियोजन र पूरक मुद्दासँगै दर्ता गर्ने गरी बिहिबारका लागि तयार गरेको थियो। समय अभावले पूरक अभियोजनको फाइल बिहिबार पुग्न सकेन। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गजेन्द्र बाबु जीबी राईसहित 17 जनालाई थप कसुर र थप बिगो माग गरिएको मुद्दा बिहिबार समयमै रूपन्देही जिल्ला अदालत पुगे पनि शुक्रबारसम्म रुजु गरिरहेको अवस्थामै अड्किएको छ। सहकारीको रकम अपचलनमा मुछिएका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, गोर्खा मिडिया नेटवर्क प्रणालीका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी सहित 14 जनालाई मुद्दा चलाउनु पर्ने पूरक अभियोजन फाइल सरकारी वकिल कार्यालयबाटै अदालतले लिन आनाकानी गरिरहेको छ। सुरु मुद्दाको सक्कल फाइल फेला नपरेपछि शुक्रबार पनि पूरक अभियोजन मुद्दा दर्ता हुन नसकेको हो। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जीबी राई सुप्रिमका वर्तमान अध्यक्ष ओम प्रकाश गुरुङ, सहकारीका व्यवस्थापक सागर केसी, कुमार रप्तेल सहित 28 जनालाई सहकारी ठगी सम्बन्धी मात्र कसुर लगाई 2081 वैशाख 3 मा सुरु मुद्दा दर्ता गरेको थियो। त्यसमा 28 जनाबाट 1 अर्ब 3 करोड मात्र बिगो माग गरिएको थियो। सुरु मुद्दामा लामिछाने गृहमन्त्री भएकै कारण अनुसन्धानबाट बाहिर रहेका थिए। उनीसँगै पूर्व डीआईजी पनि मुद्दामा जोडिएका थिएनन्। लामिछाने गृहमन्त्रीबाट हटेपछि असोज 5 मा पुनः सुप्रिम सहकारीका 44 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। उक्त जाहेरीका आधारमा प्रहरीले अनुसन्धान गरी अहिले सुप्रिम सहकारीको रकम अपचलनमा संलग्नता देखिएको भन्दै लामिछाने जोशी सहितका 14 जनालाई थप प्रतिवादी कायम गरेर कारबाही गर्नुपर्ने माग गर्दै सरकारी वकिलको कार्यालयले फाइल तयार गरेको छ। तर सुरु मुद्दाको सकल फाइल नहुँदा थप पूरक अभियोजन दर्ता हुन नसकेको बताइएको छ। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले थप अभियोजनको अदालतमा रुजु गर्ने काम भइरहेको र त्यो सकिए लगत्तै पूरक अभियोजन दर्ता गर्ने बताउनुभयो। शुक्रबार पनि रुजु नसकिएपछि हामीले शनिबार पनि रुजु गरिदिन आग्रह गरेका थियौँ। शनिबार पनि यो काम भइ नै राखेको थियो। हाम्रो तर्फबाट पूरक अभियोजन दर्ताका लागि पनि पूर्ण तयारी अवस्थामा छ, तर एउटा नसकिँदै अर्को लैजान मिलेन। थप अभियोजन रुजु गरेर सकिन साथ पूरक अभियोजन दर्ता हुने उहाँले बताउनुभयो। आज दर्ता हुन्छ कि भन्ने आशामा छौँ, उहाँले प्रश्न पार्नुभयो। प्रतिनिधि सभाका सदस्य एकनाथ ढकाल संयुक्त राज्य अमेरिका प्रस्थान गर्नुभएको छ। सांसद ढकाल अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण समारोहमा सहभागी हुन अमेरिका प्रस्थान गर्नुभएको हो। यही जनवरी 20 तारिकमा अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन अमेरिका प्रस्थान गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। सांसद ढकालसँगै उहाँकी पत्नी ब्लेसी गार्डन ढकाल पनि अमेरिका प्रस्थान गर्नुभएको छ। पूर्व मन्त्री समेत रहनुभएका सांसद ढकाललाई नेपाल परिवार दलका वरिष्ठ उपाध्यक्ष विनोद डाँगी, महामन्त्री प्रकाश बाबु थापा साथै केन्द्रीय सदस्यहरू नीला श्रेष्ठ, कामना भूषाल, अधिवक्ता विष्णु गिरी लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। अब खेल प्रसङ्ग। इरानलाई हराउँदै नेपाली पुरुष टोली पनि खोखो विश्वकपको फाइनलमा पुगेको छ। भारतको नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी स्टेडियममा शनिबार भएको सेमिफाइनल खेलमा नेपालले इरानलाई 72-20 हरायो। यसअघिको खेलमा नेपालको महिला टोलीले युगान्डालाई 89-98 हराउँदै खोखो विश्वकपको फाइनलमा पुगेको छ। शुक्रबार भएको खेलमा पुरुष टोलीले बङ्गलादेशलाई 67-18 हराएर अन्तिम चारमा पुगेको थियो। नेपाली पुरुष टोलीले समूह चरणको पहिलो खेलमा भारतसँग हारे पनि दोस्रो खेलमा पेरु, तेस्रो खेलमा ब्राजिल र चौथो खेलमा भुटानलाई हराएको थियो। नेपाली महिला टोलीले शुक्रबार भएको क्वार्टर फाइनल खेलमा इरानलाई हराउँदै नेपाली टोली सेमिफाइनलमा पुगेको थियो। त्यस्तै समूह चरणमा पनि नेपाल अपराजित हुँदै शीर्ष स्थानमा रहेर क्वार्टर फाइनलमा पुगेको थियो। नेपाली महिला टोलीले समूह चरणमा पहिलो खेलमा भुटान, दोस्रो खेलमा जर्मनी, तेस्रो खेलमा श्रीलङ्का र चौथो खेलमा बङ्गलादेशलाई हराएको थियो। नेपाली महिला टोलीले भारत र दक्षिण अफ्रिका बीचको विजेतासँग फाइनल खेल्नेछ। प्रतियोगिता अन्तर्गत महिला र पुरुष दुवैतर्फका फाइनल खेल आज हुँदैछन्। हवस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।